हेलो हाई नमस्ते, जोजोलोपा, तासी धेले, सेवारो, झोडले, छ्याजोलो, जय मसी सबै। सो अहिले बजेको छ 12:30 बजे, मैले 12:30 बजे भ्लग स्टार्ट गरेको छु। अनुजी आफ्नो काममा, म आफ्नो काममा। म चाहिँ एउटा प्रपर्टी हेर्न जान गइरहेको छु, त्यो चाहिँ भविष्यमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। सो म यहाँबाट अहिले कपन होइन, अब यहाँबाट म सुकेधारा जाँदैछु। सो सुकेधारामा एउटा दाइलाई लिभरी अनि एउटा प्रपर्टी हेर्न गइरहेको छु। किन भन्ने कुरा चाहिँ पछि थाहा पाइहाल्नुहुन्छ। सो अहिले चाहिँ म निस्केको, अनु पनि आफ्नो तरिकाले निस्किरहेछन् भन्ने मैले सुन्नमा आएको छ। कहाँ छिर्नु पनि मान्छे जाम भएर अर्कोतिर पठाइदिनु भयो सरले। ठिकै छ, उहाँहरूको पनि काम हो। सो अब यहाँबाट म विशाल नगर हुँदै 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 निस्किन्छौँ। यसरी बाटो बाटोमा रोकिदिनु भएन के सर, जहाँ पाइ त्यहीँ रोकेर मान्छे झार्नु भएन के, बरु मुनितिर हाल्दै हुन्छ बरु। जहाँ जहाँ साँगुरो छ त्यहीँ रोकिदिने क्या, त्यहाँ जहाँ साँगुरो छ त्यहीँ रोकिदिने। रिस उठाउँछ यार, पनि भनेर भन्न नसक्ने होइन। एउटा ठाउँ दिएको छ त्यहाँ टक्क चढाउने ओह्राल्ने गर्नुपर्छ क्या, फोकटै प्रेसर आइदिन्छ। ओके एनिवेज, अब हामी लाग्दैछौँ अगाडि, अगाडि भन्दा पनि धेरै अगाडि है। ए अनि अर्को कुरा भन्ने बिर्सेछु, आजकल आफ्नो लेनदेखि बाहिर आइहाल्ने क्या। अनि आजकल तपाईँले माया अलिक कम गरिदिनु भएको जस्तै छ, तैपनि हामीलाई स्वीकार्य छ भन्न चाहन्छु। अहिले हामी सुकेधारा आइपुग्यौँ, सुकेधारा चोक। यो बाटो पनि बनिसकेको रहेछ, यो बाटो कहाँ जान्छ थाहा छैन। ल ओके, अबको केही मिनटमा हामी दाइलाई भेट्छौँ, त्यसपछि हामी एउटा प्रपर्टी हेर्छौँ है त। यस्तै दिनचर्या चलिरहेछ मेरो चाहिँ है, त्यही हो। ओके, अबको केही मिनटमा हामी पुलमा पुग्छौँ, त्यसपछि हामी एउटा दाइलाई भेट्छौँ है, अनि एउटा प्रपर्टी हेर्छौँ। यस्तै चलिरहेछ हाम्रो दिनचर्या। बाटो छ साँगुरो साँगुरो छ। अबको केही मिनटमा हामी दाइलाई भेटेर फेरि गफ गर्छौँ। चोकमा आएको अवस्था, दाइहरू आउँदै हुनुहुन्छ अरे पुलमा होइन, यहाँ चोकमा भेट्ने कुरा भयो। सो यहाँ आएर बसिरहेको छु म चाहिँ। अनि ऊ त्यो कम्प्लेक्स चाहिँ मेरो भन्न पनि भयो, कपन गुम्बा। ओके, एक दुईवटा प्रपर्टी हेरेर आइयो। सो गर्मी सुरु भइसकेको रहेछ, मैले ज्याकेट खोलेँ होइन। अब यहाँबाट म गोपीकृष्ण हल हुँदै अगाडि प्रस्थान गर्दैछु। याङतारुको आमामामा, याङतारु चिन्नु भएको छ यो मासु खान्न मासु। याङतारुको पार्किङ धरी अगाडि एक्स्ट्रा छ। सानो छाप्रो थियो, अहिले त याङतारुको ब्रान्ड बनाएर ठुलो घर बनाइसकेको छ।